बित्यो तिमीलाई चाहिँ आज नै यो मौका चाहिँ। समय छँदै आफूलाई अहिले नै जाँचिदे। मुक्तिदाता येशूसँग साइनो गाँचिदे। समय छँदै आफूलाई अहिले नै जाँचिदे। मुक्तिदाता येशूसँग साइनो गाँचिदे। आज भोलि भरे भन्दै जीवन यहाँ अस्ताउँछ। आज भरे भोलि भन्दै जीवन यहाँ अस्ताउँछ। विश्वास सधैँ जिउनेहरू मृत्यु पारी उदाउँछ। विश्वास सधैँ जिउनेहरू मृत्यु पारी उदाउँछ। मानवको जीवन यस्तै हो, पाउन मात्र दुई दिनको। मानवको जीवन यस्तै हो, पाउन मात्र दुई दिनको। जीवन यहाँ गुलाबको फुल झैँ झरेर जाने हो। दुई दिन चोला पानीको बास उडेर जाने हो। जीवन यहाँ गुलाबको फुल झैँ झरेर जाने हो। दुई दिन चोला पानीको बास उडेर जाने हो। बित्यो तिमीलाई चाहिँ आज नै यो मौका चाहिँ। बित्यो तिमीलाई चाहिँ आज नै यो मौका चाहिँ। समय छँदै आफूलाई अहिले नै जाँचिदे। मुक्तिदाता येशूसँग साइनो गाँचिदे। समय छँदै आफूलाई अहिले नै जाँचिदे। मुक्तिदाता येशूसँग साइनो गाँचिदे।
हामी एक दिन सबैजना जानुपर्छ र यो गीतले भनेअनुसार हामीले चाहिँ हाम्रो कर्तव्य चाहिँ के हो भन्दाखेरि, हामीले सुसमाचार सुनाउने, परमेश्वरको वचन अरूलाई बाँड्नुपर्छ है। हामीले जो मरेर जानुभयो, उहाँ त जानुभयो, तर यहाँदेखि उसो चाहिँ हामीले परमेश्वरको वचन जो जो अहिले परमेश्वरमा हुनुहुँदैन, उहाँहरूलाई सुनाउनु पर्दछ। र आउनुहोस्, हामी अर्को गीत गाउनेछौँ, उभै त हेरौँ वैकुण्ठ धाम छ भन्ने।
उभै त हेरौँ वैकुण्ठ धाम छ, उतै त नरलो हेर न प्रिय भाइ। उतै त नरलो हेर न प्रिय भाइ। हामीले भन्छौँ वैकुण्ठ तर्छौँ, हामीले भन्छौँ वैकुण्ठ तर्छौँ, तर्छौँ पो कसरी हेर न प्रिय भाइ। तर्छौँ पो कसरी हेर न प्रिय भाइ। वैकुण्ठ बाटो एउटा त छैन, वैकुण्ठ बाटो एउटा त छैन। आउनु छ ख्रीष्ट हेर न प्रिय भाइ। आउनु छ ख्रीष्ट हेर न प्रिय भाइ। वैकुण्ठ बाटो एउटै छ खाली, वैकुण्ठ बाटो एउटै छ खाली। कुनै हुन् प्रभु हेर न प्रिय भाइ। कुनै हुन् प्रभु हेर न प्रिय भाइ।
ख्रीष्टलाई बजी तनो पारे, मन गरे एक चित्त हेर न प्रिय भाइ। मन गरे एक चित्त हेर न प्रिय भाइ। भित्रले दिन्छन् वैकुण्ठ धाम, भित्रले दिन्छन् वैकुण्ठ धाम। बस्नु त नित्य नि हेर न प्रिय भाइ। बस्नु त नित्य नि हेर न प्रिय भाइ। वैकुण्ठ धाम छ, मुम्बई त हेरौँ वैकुण्ठ धाम छ। नरालो हेर न प्रिय भाइ। हुँदै त नरालो हेर न प्रिय भाइ।
हालेलुया।
हालेलुया।
यो गीतबाट परमेश्वरलाई महिमा भएको होस्। यो गीतले भनेअनुसार स्वर्गीय धाममा पुग्ने चाहिँ एउटै बाटो हुनुहुन्छ, जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हामी अर्को गीत गाउने।
झन ईश्वरलाई भुलिदेऊ आज नै संसारलाई, भुलेर नजाऊ संसारमा गन्धक र आगो जल्दैछ। भुलेर नजाऊ संसारमा गन्धक र आगो जल्दैछ। पाप गर्दै व्यर्थमा हामीले संसारमा भुलिरहेछौँ। पाप गर्दै व्यर्थमा हामीले संसारमा भुलिरहेछौँ। दुनियाँलाई भुलेर आज नै सम्झिदेऊ आज नै ईश्वरलाई। दुनियाँलाई भुलेर आज नै सम्झिदेऊ आज नै ईश्वरलाई। सम्झिदेऊ आज नै ईश्वरलाई, भुलिदेऊ आज नै संसारलाई। भुलेर नजाऊ संसारमा गन्धक र आगो जल्दैछ। भुलेर नजाऊ संसारमा गन्धक र आगो जल्दैछ। धेरै मेहनतले डरलाग्दो सागरमा पुर्‍याउँछ। संसार रीति रिवाजले डरलाग्दो सागरमा राख्दछ। तपाईँ र मेरो ईश्वरले अनन्त कालसम्म राख्दछ। तपाईँ र मेरो ईश्वरले अनन्त कालसम्म राख्दछ। सम्झिदेऊ आज नै ईश्वरलाई, भुलिदेऊ आज नै संसारलाई। भुलेर नजाऊ संसारमा गन्धक र आगो जल्दैछ। भुलेर नजाऊ संसारमा गन्धक र आगो जल्दैछ।
थियो कि हामीले चाहिँ संसारलाई भुले, संसारतिर फर्किएर जानु हुँदैन, किनभने अनन्तको मृत्युसम्म लैजाने चाहिँ संसारका कुराहरू हुन्छन्, तर अनन्तको स्वर्गमा लानुहुने चाहिँ केवल हाम्रो परमेश्वर मात्र हुनुहुन्छ भनेर यो गीतले नि हामीलाई बताइरहेको थियो। र हामी अन्तिम एउटा गीत गाउनेछौँ, मरिजाने जीवन हाम्रो केही पनि होइन है भन्ने हामी गाउनेछौँ।
होइन है, रित्तै आयो, रित्तै जानु छ, रित्तै आयो, रित्तै जानु छ, रित्तै जानु छ। पुष्पा झैँ ओइलाइ जाने यो जीवनलाई ख्रीष्टको सन्देशले सिँगार्नु परेको छ। पुष्पा झैँ ओइलाइ जाने यो जीवनलाई ख्रीष्टको सन्देशले सिँगार्नु परेको छ। केवल आफ्नो निम्ति मात्र होइन यहाँ, केवल आफ्नो निम्ति मात्र होइन यहाँ, यस्तै आयो, यस्तै जान्छ, यस्तै जान्छ।
म आदरणीय पल पास्टरलाई नै धन्यवाद दिन चाहन्छु र विशेष गरी आज यो सन्ताउन सेवामा मलाई वचन बोल्नको निम्ति मलाई एउटा मौका दिनुभयो, धन्यवाद। र वचन बोल्नुभन्दा अगाडि म हजुरको पहिला म प्रार्थना गर्नेछु र आउनुहोस्, तपाईँ सबैजना मसँग सहभागी हुन सक्नुहुनेछ। सर्वशक्तिमान परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। र आज यो विशेष दिन प्रभु तपाईँले मलाई यो विशेष दिनमा प्रभु तपाईँले मलाई आज एउटा वचन बोल्नको निम्ति प्रभु तपाईँले मलाई खडा गर्नुभएको छ, धन्यवाद प्रभु। र प्रभु विशेष गरी म सन्ताउनको वचन जुन बोल्ने छ प्रभु, त्यो वचनद्वारा प्रभु सबैलाई यहाँ जतिजना पनि प्रभु टाढा नजिक प्रभु मण्डलीका र परिवारका जतिजना पनि भेला भएका छन् प्रभु, सबैले प्रभु सन्ताउना मिल्न सकेको होस् भन्ने बिन्ती प्रार्थना गर्दछ प्रभु। धन्यवाद प्रभु। र विशेष गरी म आफूलाई सुरुदेखि अन्तसम्म प्रभु बोल्नको निम्ति प्रभु तपाईँले मलाई सहायता गर्नुहोस् भन्ने बिन्ती प्रार्थना गर्दछु प्रभु। र विशेष गरी प्रभु तपाईँले भजन सङ्ग्रह 34:18 पदलाई प्रभु तपाईँले अघिबाट नै प्रभु त्यसबाट प्रभु सन्ताउना दिइसक्नु भएको छ, त्यसको लागि धन्यवाद प्रभु। हो प्रभु, धन्यवाद प्रभु। र कुनै किसिमको दुष्ट विघ्न बाधा आउन नसकेको होस् भन्ने बिन्ती प्रार्थना गर्दछु प्रभु। धन्यवाद प्रभु। र विशेष गरी छोटो बिन्ती प्रार्थना प्रभु तपाईँको हातमा राख्दै आशिष माग्छु येशूको नाममा, सुनिकन ग्रहण गर्नुहोस्, आमेन। हुन्छ, म तपाईँहरूलाई वचन विशेष गरी म है आज बाइबल अध्ययन गर्नेछु र त्यसपछि म अघि बढ्नेछु। र तपाईँहरू सबैजनाले फिलिपीको पुस्तक 1:21, 22 र 23 म पढ्नेछु। किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो। यदि शरीरमा नै जिउनु हो भने मेरो निम्ति त्यो फलदायी परिश्रम हुनेछ, तर पनि मैले कुन चाहिँ चुन्नु पर्ने हो त्यो म भन्न सक्दिनँ। म त दोधारमा परेको छु, बरु विवाद भएर ख्रीष्टको साथमा हुने इच्छा छ, किनभने यो धेरै नै असल छ। आमेन। र यो वचनलाई अघि बढाउनुभन्दा अगाडि म केही कुरा भन्न चाहन्छु। र विशेष गरी हामीले हेर्ने हो भने, हाम्रो जीवनलाई हेर्ने हो भने चाहिँ बाल्यकालदेखि अहिले हाम्रो यो वृद्ध अवस्थासम्म है, हामी यहाँ धेरै उमेरकाहरू छौँ है। कोही बाल्यकालका हुनुहुन्छ, कोही है जवान हुनुहुन्छ, कोही आदि वयसका हुनुहुन्छ, कोही वृद्ध अवस्थाका हुनुहुन्छ है। र हामीले यसलाई क्रमशःसँगले हेर्दै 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 आउने हो भने चाहिँ है, हामीले बाल्यकालका जीवन त्यो बिताएर चाहिँ त्यसपछि हामी अर्को जीवनमा हामी सुरु गर्छौँ, हामी है जवानमा हामी सुरु गर्छौँ। र त्यसपछि हामी फेरि पनि त्यो जवान बिताएर हामी एउटा है अर्को जीवनमा फेरि हामी प्रवेश गर्छौँ, अर्को जीवनमा प्रवेश गर्छौँ। त्यो चाहिँ हो है हाम्रो एउटा भनौँ यो अहिलेको एज है 40देखि लिएर 50सम्मको एजमा हामी प्रवेश गर्छौँ। त्यसपछि हामी फेरि प्रवेश गर्छौँ 65 भनौँ, 65देखि उँभोको एजहरू हामी प्रवेश गर्छौँ। र यसरी नै हामी है बिताउँदै बिताउँदै आउँछ। तर हामी चाहिँ याद गर्दैनौँ है, हामी जहिले पनि हामी बाल्यकालको जीवन हामीले हेऱ्यौँ भने त्यो जीवन हाम्रो मरिसकेको हुन्छ। र त्यसपछि फेरि पनि हाम्रो अर्को जीवन प्रवेश त आएको हुन्छ, तर हाम्रो त्यो जीवन चाहिँ कस्तो हुन्छ भने हामी यो संसारमै हुन्छ। तर अन्तिममा चाहिँ के हुन्छ भन्दाखेरि जब वृद्ध हुन्छ, जब हामी त्यो त्यहाँदेखि उता चाहिँ हामी मर्छौँ र संसारलाई छोडेर हामी जान्छौँ है। र हामी धेरैचोटि हामी मरिसकेर आएको हुन्छ, तर अन्तिममा चाहिँ हामीले चाहिँ संसारलाई नै छोडेर हामी जान्छौँ। र म आजको वचनबाट म के भन्न चाहन्छु भने विशेष गरी है यहाँ हामी सबैजना है मण्डलीको एकजनालाई पर्नु भनेको नै हामी सबैजनालाई पर्नु हो। र आज हामी सबैजना दुखित छौँ है, हामी चिन्तित छौँ है, हामी शोकमा छौँ। र यसरी नै हामी आज भेला भएर हामीले सन्ताउन सेवा हामीले गरिरहेका छौँ। र म के भन्न चाहन्छु भने हामी यहाँ जतिजना छौँ, तर एउटा कुरा म भन्न चाहन्छु, मृत्युमा चाहिँ मृत्युको अर्को भागलाई हेर्ने हो भने चाहिँ त्यहाँ अति नै हामीले सजिएको कुरा हामी पाउँछौँ, अति नै सुन्दर कुरा पनि हामी भेट्छौँ। मृत्युमा अति सुन्दर कुरा हामी भेट्छौँ। त्यहाँनिर हेऱ्यो भने हामी है, बाइबलमा हेऱ्यो भने है धेरै कुराहरू हामी पाउँछौँ, धेरै कुराहरू हामी पाउँछौँ। तर कोही बेला हामी के हुन्छ भने हामीलाई धेरै गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ त्यो कुरालाई बुझ्नको लागि, र हामी कति विश्वास गर्दैनौँ। तर हामीले चाहिँ क्रिस्टलाई चिनेको कारणले गर्दाखेरि है, तर हामी चाहिँ विश्वास गर्न सक्छौँ। किन भन्दा हामीले बाइबलबाट हामी सिकेका छौँ, बाइबलले हामीलाई विश्वास गर्न सिकाएको छ हामीलाई, र त्यो कारणले गर्दा हामी विश्वास गर्छौँ है। यहाँनिर हेर्ने भने चाहिँ हामीले मृत्यु हामीले के सोच्छौँ भने मृत्यु हुनु साथ हामीले चाहिँ सबै कुराहरूको है राम्रो असल कुराहरूको चाहिँ अन्त भएको हामी सोच्छौँ, अन्त भएको हामी सोच्छौँ। र हामी मृत्यु परिवारमा है एकदम असल व्यक्ति हामी परिवारबाट हामी गुमाउँदैछौँ भने त्यो व्यक्ति चाहिँ हामीबाट अलग भएको हामी सोच्छौँ है। र हामीले के सोच्छौँ? क्षति भएको हामी सोच्छौँ, नोक्सान भएको हामी सोच्छौँ। आफूमा परिवारमा परिवारको सदस्य अब जसले चाहिँ हामीले एकदम माया गरेको है, एक आपसमा माया बसेको, हामी एक आपसमा माया गर्थ्यौँ, त्यो व्यक्तिलाई हामीले गुमाइरहेको है, गुमाउँदा हामीले त्यसलाई चाहिँ क्षति सोच्छौँ, नोक्सान भएको कुराहरू हामी सोच्छौँ। तर बाइबलमा हामीले हेऱ्यौँ भने यस्तो मिठो कुरा हामी पाउँछौँ, तर मृत्यु चाहिँ एउटा लाभ हो भन्ने कुरा हामी पाउँछौँ। र हामीले फिलिपी 1:21 मा हामीले हेऱ्यौँ भने है, त्यो पदलाई म पढ्नेछौँ। यहाँनिर चाहिँ लेखेको छ, किनकि मेरो निम्ति जिउनु क्रिस्ट हो र मर्नु लाभ हो। यहाँनिर यसरी लेखेको छ, मर्नु चाहिँ एउटा लाभ हो है, एउटा विजय हो है। यहाँनिर मर्नु एउटा विजय हो। त्यो केही कुराको प्राप्त गर्नु है, एउटा लाभ भनेको चाहिँ केही कुरो प्राप्त गर्नु, केही कुरा असल कुराहरू है, फाइदाको कुराहरू प्राप्त गर्नु है। र यहाँ बाइबलमा हामीले हेऱ्यौँ स्पष्टसँग लेखिएको छ है, मर्नु चाहिँ एउटा लाभ हो, लाभ हो। र यहाँनिर हामीले हेऱ्यौँ भने पावलले भनेको छ है, पावलले पनि भनेको छ यहाँनिर मर्नु चाहिँ एउटा लाभ हो भनेर, केही कुराको प्राप्त गर्नु, केही कुरोको हासिल गर्नु, असल कुराको हासिल गर्नु भनेर त्यहाँनिर लेखेको हामी पाउँछौँ। तर कोही व्यक्ति है मर्दछ भने के कुरा चाहिँ प्राप्त गर्दछ त आज है, के कुरोको चाहिँ हासिल गर्दछ, के कुरोको चाहिँ विजय गर्दछ त यो संसारलाई छोडेर जाँदाखेरि है, त्यो कुरा हामीले बुझ्यो भने एकदम गहिरो छ है। र हामीले सोच्छ है, मरेको पछि चाहिँ त्यो जो व्यक्ति चाहिँ मर्छ, मरेपछि चाहिँ हामीबाट एकदम टाढो भएको हामी सोच्छौँ है। तर त्यो व्यक्तिले चाहिँ हामीले सोच्नुपर्छ, त्यो व्यक्तिले चाहिँ केही कुरोको प्राप्त गरिरहेको, केही कुरोको लाभ गरिरहेको छ भने हामी त्यो कुरालाई सोच्नु पर्दछ। तर यहाँनिर हामीले हेऱ्यो भने है, पावलको पत्रमा हामीले हेऱ्यो भने यस्तो कुराहरू हामी पाउँछ है, जसले चाहिँ है प्रभु यीशु क्रिस्टमा चाहिँ है एउटा असल तरिकाले चाहिँ सम्बन्ध राखेको छ, जब त्यो व्यक्तिको मृत्यु हुन्छ है, तर त्यो व्यक्तिको मृत्यु हुन्छ त त्यो व्यक्तिले एउटा लाभ गर्दछ अथवा त्यो व्यक्तिले चाहिँ प्रशस्त मात्रामा आशिष पाउनेछ भनेर भनेको छ है। पावलको पत्रमा हामीले त्यो कुराहरू पाउँछौँ। यदि हामीले पावलको पत्रमा हेऱ्यो भने पावलले लेखेको कुराहरूमा जो व्यक्तिले चाहिँ है प्रभु यीशु क्रिस्टसँग चाहिँ घनिष्ठ सम्बन्ध राखेको छ है, र त्यो व्यक्तिले चाहिँ प्रशस्त जब मृत्यु हुन्छ त्यसपछि त्यो प्रशस्त मात्रामा आशिष पाउँछ भनेर त्यो कुरा हामी पावलले लेखेको पुस्तकमा हामी पाउँछौँ। र प्रभु यीशु क्रिस्टले पनि प्रतिज्ञा गर्नुभएको छ, जसले चाहिँ है मलाई विश्वास गर्छ, यदि कसैले मलाई विश्वास गर्छ भने त जसको जब उसको मृत्यु हुन्छ र त्यसपछि उसले चाहिँ एउटा लाभ पाउनेछ र उसले प्रशस्त मात्रामा आशिष पाउनेछ, जुन आशिष चाहिँ कहिल्यै पनि त्यो आशिष चाहिँ है गन्नै नसकिने 100 गुणा आशिष पाउँछ भनेको छ। यहाँ आशिष भनेकोले कुनै पनि एउटा धन दौलत होइन है, कुनै पनि धन दौलतको यहाँ कुरा गरेको छैन, तर यहाँनिर चाहिँ प्रशस्त मात्रामा आशिष पाइन्छ भनेर भनिएको छ। तर हामीले म यो कुरालाई म हाम्रो जुन यो कुराले म जो परिवार छ है, धेरै यहाँ परिवारहरू हुनुहुन्छ है, अहिले चिन्तित हुनुहुन्छ, शोकमा हुनुहुन्छ है, र उहाँलाई म यही कुराबाट चाहिँ है एउटा उत्साह दिन चाहन्छु है। यो आजको वचनबाट चाहिँ है उत्साह दिन चाहन्छु। दुईटा कुराबाट म उत्साह दिन चाहन्छु। एउटा कुरा चाहिँ असल जिन्दगी र असल जीवन भनौँ, असल जीवनको है त्यो कुराबाट नि म हजुरहरूलाई म जतिजना हुनुहुन्छ साथसाथै यहाँ जतिजना हुनुहुन्छ त्यो कुराबाट म उत्साह दिन चाहन्छु है र सन्तावना दिन चाहन्छु म। र विशेष गरी हामीले यो सांसारिक जीवनलाई हेर्ने हो भने हामीले भुटानमा हुँदा है, हामी सबैजना भुटानमा हुँदा, नेपालमा हुँदा, अमेरिकामा हुँदा असल असल घरमा हामी बस्यौँ है, असल असल घरमा भुटानमा, त्यसपछि नेपालमा क्याम्पमै बसे तापनि तर परमेश्वरले हाम्रो निम्ति असल घर जुटाइदिनु भएको थियो है। र भुटानमा है, र त्यस जब हामी आशिषित देश है हामी अमेरिकामा आएका छौँ र हामी सबैजना एकदम असल असल तरिकाले हामी बसिरहेका छौँ, असल असल घरमा हामी बसिरहेका छौँ है। तर हामीले संसारिक बाहिरपट्टि हेर्ने हो भने चाहिँ, बाहिरतिर हामीले हेर्ने हो भने चाहिँ एकदमै दुःख लाग्दो कुराहरू हामी पाउँछौँ है। र हाम्रो जीवनलाई तपाईँले बाहिर कुरालाई निहालेर हेर्नुभयो भने कसैकोमा दुःख छ, कसैलाई सुख छ है। जहाँ चाहिँ है कसैको जन्म भइरहेको छैन, कसैको मृत्यु भइरहेको छ, त्यो कुराहरू हामी पाउँछौँ है। कसै चाहिँ है कसै वृद्ध अवस्था हुँदैछ भने कसैको चाहिँ है कसै चाहिँ बढिरहेको छ है, त्यो कुराहरू हामी पाउँछौँ। कसैमा खुसीले छाएको हामी देख्छौँ, कसैको घरमा हामी दुःखले छाएको हामी देख्छौँ, यो कुराहरू हामी देख्छौँ। तर है एउटा कुरा जब धेरै दुःखले भरेको मात्रै हामी देख्छौँ, चाहे हाम्रो जीवनमा है एकदमै सम्पन्न भए तापनि सबैको है हामी अब अमेरिकामा त सोच्छौँ हामी सबैजना सम्पन्न छौँ, तर सम्पन्न भए तापनि तर बाहिरपट्टि हामीले निहालेर हेर्ने हो भने चाहिँ कहीँ पनि शान्ति हामी देख्दैनौँ है। हाम्रो जीवनमा पहिला निहालेर हेर्नुहोस्, तपाईँ यो संसारलाई निहालेर हेर्नुहोस् तपाईँले है, संसारमा सुख भए तापनि है कुनै देश एकदम शान्ति छ, तर त्यो शान्ति भए पनि मानिसको जीवनलाई सोच्नुहोस् र मानिसको जीवनलाई यदि तपाईँले सोच्नुभयो भने तपाईँले कहिले पनि सुख पाउँदैन, दुःख त हुन्छै हुन्छ है। त्यो घरमा कसैको घरमा है बिराम भएकै हुन्छ है, कसैको घरमा है दुःखले भरेकै हुन्छ, यो त हुने कुरै हो है। र त्यसले गर्दाखेरि हाम्रो सबैभन्दा असल जीवन चाहिँ कहाँ पाइन्छ भन्दा चाहिँ स्वर्गमा पाइन्छ। सबैभन्दा असल जीवन चाहिँ हामी स्वर्गमा पाइन्छ। र हामीले प्रकाशको पुस्तक 21:4 म पढ्नेछु र त्यसमा हेऱ्यो भने हामीले प्रकाशको पुस्तकहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनु हुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलाका कुराहरू बितिसकेका छन्। आमेन। यो वचनलाई जब हामी यो पदहरूलाई हेर्छौँ है, हामीलाई अति उत्साह मिल्छ है। मृत्युपछिको कुराहरू हामी है जब हामी यस्तो बाइबलको वचनहरू पढ्छौँ है, पदहरू हामी पढ्छौँ है, र हामीलाई अति नै है उत्साह मिल्छ है, एउटा सन्तावना मिल्छ है। मृत्यु भए तापनि है स्वर्गमा चाहिँ एउटा असल जीवन हामीले बिताउन सक्छ। र त्यहाँनिर चाहिँ यदि तपाईँ है त्यहाँनिर चाहिँ कुनै मृत्यु भन्ने पाइँदैन, त्यहाँ स्वर्गमा चाहिँ कुनै किसिमको दुःख भन्ने छैन, कुनै किसिमको रुवाई छैन, तर त्यो रुवाई चाहिँ परमप्रभु परमेश्वरले खोजिदिनुहुन्छ है। त्यो कुराहरू हामी पाउँछौँ, कुनै किसिमको दुःख कष्टहरू हामी पाउँदैनौँ त्यहाँनिर चाहिँ है। र आनन्दको जीवन चाहिँ हामीले स्वर्गमा नै पाइन्छ है। यो संसारिक जीवनलाई हामीले हेर्ने हो भने हामीले धेरै दुःख कष्टहरू हामी देख्छौँ, तर यदि हामीलाई स्वर्गलाई हेर्ने हो भने है, स्वर्गको जीवनलाई हेर्ने हो भने हामीलाई सुखै सुखले हामी भरिनेछ त्यो ठाउँमा चाहिँ। र हाम्रो निम्ति परमप्रभु परमेश्वरले अलरेडी है त्यो ठाउँमा हाम्रो निम्ति उहाँले त्यो स्थानहरू हाम्रो राखिदिनु भएको छ। र यो कुराले चाहिँ हामीले सुनेकै छौँ है, हामीले धेरैजनाले हामीले यो चाहिँ प्राय जस्तो है, हामी वचन प्रचार गर्दाखेरि यो कथा प्राय जस्तो है, हामी सबैले यो कथा हामी मण्डलीतिर यो कथा हामी प्राय जस्तो प्रचार गर्ने गर्छौँ है। र यहाँबाट हामी शिक्षा दिने गर्छौँ है, यो धनी मानिस र एउटा लाजरसको है। र हामीले लुकाको पुस्तक हामीले 16को 19देखि 31सम्म जब हामी हेऱ्यौँ भने त्यहाँनिर हामीले चाहिँ धनी मानिस र है एउटा लाजरसको विषयमा हामी पाउँछौँ। त्यहाँनिर कति दुःख लाग्दो छ त्यो है। म यो यसको पद चाहिँ म हाम्रो आदरणीय पास्टर, हाम्रो पूर्ण पास्टरलाई म यो पढ्नको निम्ति म अनुरोध गर्न चाहन्छु। हाम्रो आदरणीय पास्टर, पूर्ण पास्टर।
देखि 31 सम्म। एकजना धनी मानिस थिए जो बहुमूल्य वस्त्र र महीन मलमल लगाएर दिनहुँ मोज मजामा बस्थे। उसको ढोकामा लाजरस नाउँको एकजना गरिब मानिसलाई ल्याएर राखिदिन्थे। त्यस घावै घाउले भरिएको थियो। यस धनी मानिसको टेबलबाट झरेका टुक्रा टाक्री खाएर लाजरसले आफ्नो पेट भर्ने इच्छा गर्थ्यो। कुकुरले पनि आएर त्यसका घाउहरू चाट्थे। त्यो गरिब मानिस मर्यो र स्वर्गदूतहरूले त्यसलाई लगेर अब्राहमको साथमा राखे। त्यो गरिब मानिस पनि मर्यो र गाडियो। नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेऱ्यो र टाढामा अब्राहम र उसको साथमा लाजरस देख्यो। अनि उसले कराएर भने, हे पिता अब्राहम, ममाथि दया गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसले आफ्नो औँलाको टुप्पामा पानी चोपेर मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनकि म यस ज्वालामा भयानक वेदना पाइरहेछु। तर अब्राहमले भने, छोरा, याद गर, तैँले आफ्नो जीवनकालमा असलै असल कुराहरू भोग गरिस् र त्यसै गरी लाजरसले दुःखै दुःख भोग्यो। त्यो अब यहाँ आराममा छ, तँ चाहिँ कष्टमा छस्। यी सबै कुराहरू बाहेक त्यहाँबाट तँकहाँ पारी जान खोज्नेहरू जान नसकुन् र त्यहाँबाट यहाँ हामीकहाँ वारी आउन पनि नसकुन् भनेर तिमीहरू र हामीहरू र तिमीहरूका बिचमा एउटा अति गहिरो धाँधो छ। उसले भन्यो, पिता, यसै कारण म तपाईँलाई बिन्ती गर्छु, तपाईँले त्यसलाई मेरा बुबाको घरमा पठाइदिनुहोस्, किनभने मेरा पाँच भाइहरू छन्, त्यसले तिनीहरूलाई चेतावनी दियोस्, नत्र त तिनीहरू यस कष्टको ठाउँमा आउलान्। तर अब्राहमले भने, तिमीहरूका साथमा मोशा र अगमवक्ता र पुस्ता छन्, तिनीहरूले ती सुनुन्। तर उनले भने, होइन पिता अब्राहम, मरेकाबाट कोही एकजना तिनीहरू कहाँ गयो भने तिनीहरूले पश्चाताप गर्नेछन्। उनले उसलाई भने, मोशा र अगमवक्ताहरूका कुरा तिनीहरूले सुन्दैनन् भने मृतकहरूबाट कोही जीवित भए तापनि तिनीहरूले विश्वास गर्ने छैनन्। आमेन।
आमेन। बाइबल पढाइमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिउन् पास्टर बालाई। र विशेष गरी मैले यो 19देखि लिएर 31सम्म पढ्नुको कारण चाहिँ यहाँनिर सबै हामीले त्यहाँदेखि 19देखि 31सम्म हेऱ्यो भने त्यहाँ हामीले सबै कुरा हामी जान्नेछौँ है। ल, लाजरस र धनी मानिसको विषयमा। तर यहाँनिर चाहिँ हामीले यसलाई हेऱ्यो भने यहाँनिर के पाइन्छ भन्दाखेरि चाहिँ जब लाजरसको जब मृत्यु भयो र स्वर्गदूतले चाहिँ तर उहाँलाई सिधै है अब्राहमकोमा लगेको हामी पाउँछौँ। र जब त्यहाँनिर चाहिँ अब्राहमले चाहिँ तर धनी मानिसलाई केही कुरा भनेको हामी पाउँछौँ है, गरिब लाजरसको विषयमा है। त्यहाँनिर चाहिँ है जब चाहिँ उसको मृत्यु भयो, लाजरसको साथसाथै फेरि धनी मानिसको नै हामी मृत्यु भएको हामी पाउँछौँ। तर यहाँनिर चाहिँ गरिब मान्छे है लाजरसको जीवनलाई हामीले त्यहाँनिर हेर्ने हो भने चाहिँ यति साह्रो असल छ है। उसको कुनै किसिमको जति दुःख कष्ट, उसले जति दुःख कष्टहरू चाहिँ संसारमा हुँदा उसले भोग्यो, तर त्यो दुःख कष्ट चाहिँ उसले त्यो ठाउँमा गएर सन्ताउन जब परमेश्वरकोमा है, जब ऊ स्वर्गमा पुग्यो है, तब उसले त्यस ठाउँमा चाहिँ उसले चाहिँ एकदम सन्ताउन पायो। त्यो ठाउँमा चाहिँ उसले कुनै दुःख किसिमको कष्ट कुनै किसिमको भोग्नु परेन, उसले सबै कुराबाट ऊ स्वतन्त्र भए है। तर त्यहाँनिर गएर हामीले हेर्ने हो भने धनी मानिसले चाहिँ त्यहाँनिर धेरै दुःख कष्टहरू भएको हामी पाउँछौँ यहाँनिर चाहिँ। र यहाँबाट चाहिँ मैले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ यसको एउटा कथाको यो है, यो धनी मानिस र गरिब मानिसको यो यसको निकाल्नु खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ विशेष गरी चाहिँ यहाँनिर के भनेको छ, जब हामी है संसारमा रहँदाखेरि चाहिँ हाम्रो चाहिँ कहिले पनि असल जीवन हामीले बिताउनु कहिले पनि हामी पाउँदैनौँ है। स्वर्गमा जस्तो हामी कहिले पनि बिताउनु पाउँदैनौँ, किन दुःख कष्ट दुःख कष्टले हामी भरिएको, हामी यहाँ हामी भोग्छौँ, त्यो कुराहरू हामी भोग्छौँ। तर जब हामी स्वर्गमा पुग्छौँ, स्वर्गमा चाहिँ र एकदम आनन्दको जीवन चाहिँ हामी पाउँछौँ है। र त्यो स्वर्गमा चाहिँ एकदम है हामीले धेरै है अब सजिएको मुटु सुनले सजिएको है एउटा सहर भनौँ है, त्यस्तो ठाउँमा हामी पुग्छौँ। र हामी त्यहाँ कहिले दुःख कष्ट हाम्रो कहिले पनि सबै कुराबाट स्वतन्त्र हुने ठाउँमा चाहिँ मृत्युपछि हामी त्यो ठाउँमा पुग्छौँ है। र हामीले यहाँनिर एउटा कुरा अर्को कुरा हामीले थाहा हुनु पर्यो कि मृत्यु भन्दैमा हामीले सबै कुरो चाहिँ के सोच्छौँ, अन्त सोच्छौँ हामीले, तर त्यो कुरो हामीले कहिले पनि सोच्नु हुँदैन। किन भन्दाखेरि परमप्रभु परमेश्वर अथवा यीशु ख्रीष्टले चाहिँ भनेको छ है, म नै पुनरुत्थान र जीवन हो है, यदि तिमीहरूले ममा विश्वास गर्यो भने है म तिमीहरूलाई एउटा जीवन दिनेछु है, तिमीहरूलाई जीवन दिनेछु भने चाहिँ प्रभु यीशु ख्रीष्टले चाहिँ त्यो कुराहरू प्रतिज्ञा गरिसक्नु भएको छ है, हाम्रो निम्ति बोलिसक्नु भएको छ। र त्यही कारणले गर्दाखेरि चाहिँ हामी सोचौँ है, कुनै किसिमको है जब मृत्यु हुन्छ र त्यसपछि चाहिँ हाम्रो स्वर्गमा चाहिँ हाम्रो जीवन एकदम असल, कुनै किसिमको टेन्सन है, कुनै किसिमको शोक चिन्ता फिक्री केही पनि हुँदैन। र विशेष गरी है यो कुरालाई हामी चाहिँ सन्ताउन हामी पाउनेछौँ। यो कुरा जब हामी बाइबलमा पढ्छौँ, यो कुरा हामी जब बाइबलबाट सिक्छौँ है, सुन्छौँ, त्यसपछि हामी धेरै हामीले सन्ताउन हामी मिल्छौँ है। अहिले है पल पास्टरको परिवारबाट है, परिवारमा है आफूले माया गरेको है एउटा आमा जस्तो है लाई है गुमाउनु पर्दाखेरि है कति चिन्तित होला, फिक्री होला। तर हामी प्रभुमा रहेको कारणले गर्दा अथवा भएको कारणले गर्दा हामीले कुनै किसिमको फिक्री लिनु आवश्यकता छैन। किनभने आमालाई अलरेडी स्वर्गमा है एकदम आनन्द है स्वतन्त्र ठाउँमा उहाँ पुगिसक्नु भएको छ। र हामी कहिले पनि शोक चिन्ता फिक्री हामी नलिउँ। र यो वचनले हामीलाई अति नै दह्रो बनाउँछ है। र हामीले एकदमै सन्ताउन पनि हामी मिल्छौँ जब हामी वचन है बाइबल हेर्छौँ है, जब हामी शोक चिन्तामा पर्छौँ त्यो बेला चाहिँ हाम्रो निम्ति चाहिँ हतियार चाहिँ बाइबलको वचन नै हो है। र अर्को कुरो हेर्ने भने चाहिँ असल घरलाई हामी हेर्ने हो भने यो संसारमा हेर्नुहोस्, तपाईँले धेरै कुरोहरू हेर्नुहोस्, संसारलाई हेर्नु भने अहिले जताततै झगडा भइरहेको हामी सुन्छौँ, जताततै झगडा है, संसार कहीँ पनि शान्ति छैन है। र शान्ति भए तापनि तर त्यो शान्ति तर मनको मानिसको जीवनमा कहिले पनि शान्ति हामी देख्दैनौँ। र हामीले न्युजतिर हामी हेर्छौँ, न्युज पेपरतिर हामी सुन्छौँ है, जहीँ पनि झगडा भएको है, एकअर्कामा मारामार भएको कुराहरू मात्रै हामी सुन्छौँ है। हामी क्रिस्चियन नै, हामीले प्रभुलाई विश्वास गरे तापनि हामीले त्यो कुराहरू हामी सुन्छौँ है। र त्यो कुराको लागि हामी प्रार्थनाहरू हामी गर्छौँ है, शान्तिको लागि हामी प्रार्थनाहरू गर्छौँ है, र शान्ति आओस् भनेर। यो कुरा त हामीले सुनि नै रहन्छौँ। हामीलाई पनि कोही बेला त दुःख कष्टहरू आउँछ, त्यस्तो कुरा हामीलाई पर्छ, तर त्यो बेला हामी त दह्रो भएर प्रभुमा हामी अघि बढिरहेको हुन्छौँ। प्रभुले हामीलाई चाहिँ त्यो बेला एकदमै है, कोही बेला हाम्रो जीवनमा त्यो कुरा आउनुको कारण पनि परीक्षा भन्छ है एउटा, र हामीलाई त्यो अझै प्रभुमा नजिकतामा लानको लागि त्यो कुराहरू आउँछ हाम्रो जीवनमा है। र संसारलाई हेर्ने भने त्यस्तो छ है, दुःख कष्टहरू एकदमै ध्वस्त, लडाइँ झगडाहरू हामी त्यो कुराहरू हामी देख्छौँ। र त्यो कुरालाई हेर्दाखेरि चाहिँ है काहीँ पनि हामी शान्ति देख्दैनौँ। संसारलाई हेर्नु काहीँ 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 पनि शान्ति देख्दैनौँ। वेयरएज हामी अमेरिकालाई नै हेरौँ, अमेरिकामा हामी कहिले पनि हामी शान्ति देख्दैनौँ। तर एउटै कुरा हामीले ख्याल गरौँ, एउटै कुरा चाहिँ यहाँ जस्तै भए तापनि यो सांसारिक जीवन हामीले जसरी यहाँ बिताए तापनि है, तर हाम्रो निम्ति चाहिँ मृत्युपछि चाहिँ परमप्रभु परमेश्वरले चाहिँ हाम्रो निम्ति चाहिँ असल जग्गा अथवा असल ठाउँ चाहिँ तयार पारिसकिदिनु भएको छ है। असल ठाउँ त्यो तयार पारिसकिदिनु भएको, त्यो चाहिँ हो स्वर्गमा है, स्वर्गमा। र मैले अघि भन्दै थिएँ है तपाईँहरूलाई, एउटा एकदम राम्रो भाग, सजिएको भाग मृत्युको चाहिँ के हो भन्दाखेरि चाहिँ परमप्रभु परमेश्वरले चाहिँ हाम्रो निम्ति चाहिँ स्वर्गमा चाहिँ अति असल शान्ति वातावरणको घर चाहिँ तयार पारिसकिदिनु भएको छ मृत्युपछि। र हामीले कुनै किसिमको फिक्री लिने आवश्यकता छैन। किन भन्दाखेरि हामी विश्वासीहरूले है परमप्रभु परमेश्वरमा विश्वास गरेको कारणले, विश्वासी भन्नु नै परमप्रभु परमेश्वरमा विश्वास गर्नु हो र विश्वास गरेको कारणले गर्दाखेरि हाम्रो निम्ति परमप्रभु परमेश्वरले स्वर्गमा असल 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 घर तयारी पारिसकिदिनु भएको छ है। समय बित्दै जान्छ तर अवस्था पनि है त्यही प्रकारको छ सांसारिक जीवनमा। तर यो कुराले हामी सन्ताउन लियौँ कि हाम्रो निम्ति चाहिँ असल घर तयार पारिदिनु भएको छ, एकदम शान्तिको घर है, कुनै किसिमको त्यहाँनिर झै झगडा नभएको है, सबै कुरोबाट स्वतन्त्र है, त्यस्तो ठाउँमा है हामी जानेछौँ। र आज है हो धेरै है हामी परिवार सबैलाई है एकजनालाई पर्नु सबैलाई पर्नु, तर हामीलाई थाहा छ है आमा असल ठाउँमा हुनुहुन्छ है, घरबाट छुटे तापनि है, यो संसारलाई छोडेर गए तापनि, अलग भए तापनि, तर आज है हाम्रो आमा चाहिँ असल ठाउँमा हुनुहुन्छ है, परमप्रभु परमेश्वर पितासँग हुनुहुन्छ, जहाँ चाहिँ है असल घर, जहाँ चाहिँ शान्ति छ त्यो ठाउँमा हुनुहुन्छ। र मलाई विश्वास छ आजको यो वचनबाट है हामी सबैले सन्तावना मिलेको छ। र म धेरै लामो बोल्न चाहदिनँ, किन भन्दाखेरि यो वचनबाट हामीले धेरै कुराहरू बुझिसकेका छौँ। र धन्यवाद। र फेरि पनि म यो समयमा आदरणीय हाम्रो सञ्चालकलाई म दिन चाहन्छु र सबैलाई फेरि पनि म जय मसीह भन्न चाहन्छु।
हुन्छ, हामीले वचन सुनेका छौँ र हाम्रो पास्टर सोमलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ। र यस समयमा हामी हाम्रो पावल दाजु।
हुन्छ, यहाँ जति पनि विभिन्न स्टेटबाट, क्यानाडाबाट, कति नेपालबाट, इन्डियाबाट जतिजना प्रभुका दासहरू, प्रभुका छोराछोरी, प्रभुका प्रियजनहरू, आदरणीय पास्टर बाउ, पास्टर आमा, सम्पूर्ण प्रभुका छोराछोरी, हाम्रो आफ्नो आफन्त नातागोता जति पनि यहाँ जुममा उपस्थित हुनुभएको छ, आजको यो सान्त्वना सेवामा हजुरहरू सबैलाई म जय मसीह भन्न चाहन्छु। विशेष आजको यस सान्त्वना सेवामा आज यसरी हजुरहरूको विभिन्न व्यस्तता भए तापनि तपाईँहरूको त्यो व्यस्ततालाई छोडेर, आफ्नो कामहरूलाई छोडेर आज हामीलाई परमेश्वरको वचन द्वारा चाहिँ सान्त्वना, हामी शोकाकुल परिवारलाई चाहिँ सान्त्वना दिनको लागि यसरी तपाईँहरू यसमा उपस्थित हुनुभएको छ। हजुरहरूको यो उपस्थितिले परमेश्वरको वचनद्वारा हामीलाई धेरै हृदयमा लागेका चोटहरू निको भइरहेको छ। हामीले त्यो कुराहरू महसुस गरिरहेको छौँ। अनि यस अवस्थामा, यस परिस्थितिमा हजुरहरू सबैको उपस्थितिको अनि सहायताको खाँचो छ, हामीलाई सपोर्टको खाँचो छ। त्यो खाँचो, सपोर्ट, ती सबै कुरा आज परमेश्वरको वचनद्वारा तपाईँहरूको उपस्थितिद्वारा हामीलाई मिलिरहेको छ।
अनि हजुरहरू सबैलाई हाम्रो आफ्नो आफन्त, नाता गोता, इष्टमित्र, जति पनि प्रभुका प्रियजन छोराछोरी जति पनि हुनुहुन्छ यसरी यहाँ जुममा आजको सान्त्वना सेवामा हजुरहरू सबैलाई हाम्रो हृदयदेखि नै, परिवारको हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। यसरी नै हामी यही अपेक्षा गर्दछौँ। अब यो सेवा 3 दिनसम्म जानेछ। अब आज बुधबार, भोलि बिहिबार, शुक्रबार, शनिबार, अब रहेको छ, 3-4 दिनसम्म रहेको छ। हाम्रो शनिबार अन्तिम हुनेछ। अनि आउँदो दिनमा पनि यसरी भोलि पर्सि, शुक्रबार अनि शनिबार पनि हामी यही अपेक्षा गर्छौँ, हजुरहरूको उपस्थिति यो सान्त्वना सेवामा हुने नै छ भनेर हामी त्यो अपेक्षा गरिरहेको छौँ भन्दै फेरि पनि हाम्रो परिवारको तर्फबाट हजुरहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। हुन्छ, यो।
परमेश्वरलाई धन्यवाद होस्। हजुर सबैले सुन्दै हुनुहुन्छ र विशेष लिड गर्ने छोरीलाई र परमेश्वरको वचन, जीवित वचन कुल परिवारसँग हामी पनि सहभागी भएका छौँ। साथै तपाईँहरू विभिन्न स्टेटबाट, विभिन्न ठाउँहरूबाट, टाढा नजिकबाट जति पनि आफ्नो आफन्तहरू तपाईँहरू सबैजना बसिरहनु भएको छ र हामी सबैलाई नै सान्त्वना मिलेको होस्। हालेलुया। हामी पनि शोकित छौँ, हामी दुखित छौँ। हाम्रो बिचबाट कुनै पनि मानिस किन नहोस्, सबै मान्छे नै परमेश्वरको सृष्टि हो। विश्वास गर्नु नगर्नु त्यो आफ्नो ठाउँमा छ, तर सृष्टि चाहिँ परमेश्वरले नै सृष्टि गरेको हो। हालेलुया। मैले हिजो पनि भन्दै थिएँ, किनभने परमेश्वरले सृष्टि नगर्नु भएको थियो भने सायद तपाईँ र म पनि संसारमा हुने थिएनौँ, तर परमेश्वरले सृष्टि गर्नुभयो र यस कारणले गर्दा हामीले प्रभुलाई विश्वास गऱ्यौँ। अनि हाम्रो लागि स्वर्गको राज्य छ र प्रभुलाई विश्वास नगर्नेलाई कहाँ छ भन्ने कुरा पनि बाइबलले स्पष्ट बताएको छ। तर एउटा कुरो के छ भने, यसो पनि भन्छ, जो व्यक्ति पश्चाताप गर्छ, मेरो दाजु पनि धेरै बिमारी हुनुभयो, धेरै सिकिस्त अवस्था हुनुभयो, मैले कति प्रभुको वचन सुनाएँ, अनि उहाँले अन्तिममा एउटा शब्द भन्नुभयो, भाइ, तैँले त दाजु बाँचोस्, दाजुलाई राम्रो होस्, दाजुलाई सुख शान्ति होस्, दाजु जीवित होस् भन्नेको खातिरले भाइले मलाई सुनाइस्, त्यो म मान्छु। तर एउटा कारण हो, मेरो भित्र पस्दै पस्दैन, मेरो घाँटीबाट भित्र छिर्दै छिर्दैन त म के गर्नु भनेर उहाँले त्यो शब्द भन्नुभयो। अनि त्यसो भनेपछि अब सुनाउनु पनि गाह्रो भयो मलाई। अनि फेरि पछाडि केही समय पछाडि म आएँ यता अमेरिका आएँ। अनि त्यसको केही महिना पछाडि दाजुले एकदमै अन्तिम अवस्थामा पुग्नु भएछ। अनि हाम्रो भाइ खड्का थिए उहाँ पास्टर हुनुहुन्छ। अनि उहाँले हस्पिटलमा गएर अब बडा, अब तिमीलाई एउटै छ, अब तिमीलाई स्वर्गको राज्यमा जानको निम्तिमा यदि त्यो पश्चाताप गर्यौ, मन फिरायौ, पश्चाताप गर्यौ र प्रभुमा आफ्नो जीवन देऊ भने चाहिँ तिम्रो लागि स्वर्गको ढोका खुलिन सक्छ। तर यदि तपाईँले मन फिराउनु भएन, आफ्नो ढोका खोल्नु भएन भने चाहिँ सायद ढोका बन्द हुन्छ। अब यो चाहिँ तपाईँको हातमा जिम्मा हो, अन्तिम समय आएको छ तपाईँको पनि भनेर भनेपछि, ल नानी, अब मलाई थाहा भयो र मेरो लागि प्रार्थना गरिदिनुहोस्, मेरो लागि प्रभुले मेरो लागि ढोकाहरू खोलेको देखाउनु भनेर प्रार्थना गरिदिनुहोस् भनेर उहाँले भन्नुभयो अरे। हालेलुया। भनेपछि हामी बुझ्छौँ, यदि साँचो हृदयले अब म चाहिँ अन्तिम भएँ प्रभु, अब मैले हिजो गरिनँ, यस्तो उस्तो भयो, तर आज चाहिँ म तपाईँमा मेरो ज्यान अर्पण गर्छु भनेर सायद गरे भने सायद स्वर्ग राज्य प्रवेश गर्न पाउलान् कि। तर यदि भएन भने म मस्तैमै बसेँ भने सायद धनी मानिस जस्तो फेरि पनि आगोको भट्टीबाट नजर उठाएर माथि उठाएर हेर्दा चाहिँ दुःख भोग्ने लाजरस त सुखमा बसेकोले देखेको थियो। सायद हामी संसारमा छौँ, हामी दुःख हुन्छ, आपद विपद आउँछ, तर हामी ख्रीष्टको वचन अनुसार जीवन बितायौँ भने स्वर्गको राज्यमा निश्चय नै प्रवेश गर्नेछौँ। जसरी लाजरस प्रवेश गरेको थियो, ऊ अब्राहम पिताको काखमा गएर बस्न पाएको थियो। तर दुःख लाग्दो कुरो, जो चाहिँ धनी मानिस, धनवान मानिस चाहिँ सायद उसले पश्चाताप गर्ने उसले मन भएन, पश्चाताप गर्ने उसको विचार योजनाहरू भएन।
अन्तिममा ऊ पनि संसारबाट बिदा भएपछि सिधै गएर ऊ चाहिँ आगोको भट्टीको कुराहरू त्यहाँ प्रवेश गरेको कुरा हामी बाइबलमा पाउँछौँ। यस कारणले गर्दा हामी सचेत रहौँ, जागा बस्छौँ, परीक्षामा नपरौँ, आगोको भट्टीबाट हामी उम्कौँ। हालेलुया। र भन्दै म हजुरको बिचमा फेरि पनि केही सूचनाहरू भोलि पर्सि निकोर्सीसम्मको हजुरको बिचमा सूचना राख्छु र म फेरि पनि बिदा हुन्छु। र भोलिको लिड म आफै गर्नु पर्यो। सबै नै हाम्रै परिवारले मात्रै गरिरहेका छौँ, कारण हाम्रो कतिजना भाइ बहिनीहरू व्यस्तता हुनुहुन्छ, काम व्यवसायमा हुनुहुन्छ। कोही 12 बजी जान्छन्, बेलुका 9-10 बजी फर्केर आउँछन्, कोही भर्खर गएका छन्, उहाँहरू कतिखेर आउने हो थाहा छैन। यस कारणले गर्दा मण्डलीमा अलिअलि परिवार भए तापनि उहाँहरू सबै व्यस्तता काम व्यवसायमा हुनुहुन्छ। यस कारणले गर्दा र यो सबै चाहिँ हामीले सुरुदेखि अन्तसम्म नै अनि हाम्रै परिवारले नै यसलाई चलाइरहेका छौँ। हजुरले माफ गर्नुहोला, फेरि भन्नुहोला किन हो पास्टरको परिवारले मात्रै त यो त चलाइरहेको छ, के छ यसमा चाहिँ भनेर तपाईँले सायद मनमा कति शङ्का उपशङ्का होला। तपाईँलाई त्यो उपशङ्का नहोस् भन्न कारणले गर्दा चाहिँ हाम्रोमा भाइ बहिनीहरू प्रायः सबै नै काम व्यवसाय भएको कारणले गर्दा उहाँहरू समयमा उपस्थित हुन सक्नुहुन्न। यस कारणले गर्दा हजुरको बिचमा हाम्रै परिवारले मात्रै हामी सञ्चालन गरेका छौँ र भोलि म आफै लिड गर्छु। र वचन चाहिँ हाम्रो पास्टर एजिकेल हुनुहुन्छ, उहाँले परमेश्वरको वचन सान्त्वनाको वचन लिएर आउनुहुन्छ। उहाँ चाहिँ टेक्सासबाट हुनुहुन्छ। हालेलुया। र त्यस चाहिँ हाम्रो ठ्याक्कै 12 बजीदेखि सुरु गर्छौँ अनि लगभग हामी 2 बजी भित्रमा हामी सक्छौँ। हालेलुया। र तपाईँहरू जति पनि हाम्रो मण्डली परिवार हुनुहुन्छ, टाढामा हुनेहरूलाई हजुरहरू जुममा बस्न सक्नुहुन्छ 12 बजीदेखि। अनि यदि तपाईँहरू नजिक हुनुहुन्छ, यहीँ आसपासमा हुनुहुन्छ, जर्जियाको आसपासमा हुनुहुन्छ भने हजुरलाई हामी स्वागत गर्छौँ। शोकाकुल परिवारमा हाम्रो भाइ पावल पास्टर हुनुहुन्छ, उहाँको घरमा हजुरहरू आउन सक्नुहुन्छ। त्यो परिवारलाई, शोकाकुल परिवार तपाईँको उपस्थित हुन त अहिले दिनसम्म, अहिलेसम्म हामीले त्यो घरमा हामी गएका छैनौँ। किन भन्दाखेरि हामी जुमबाट नै गरिरहेका छौँ। तर शनिबारको दिन चाहिँ हामी सबै मण्डली परिवारहरू, हाम्रो आफ्नो परिवारहरू, मण्डलीहरू, उहाँको आफ्नो आफन्तहरू यहाँ नजिकहरू हुनुहुन्छ भने हजुरहरू सबैलाई हामी स्वागत गर्छौँ। तपाईँहरू सबैजनाहरू आइदिनुहोस् अनि सहभागी भइदिनुहोस्। त्यो दिन शनिबारको दिन 10 बजीदेखि हामी 2 बजीसम्म हामी त्यहाँ सङ्गति गर्नेछौँ। समान
विषयहरू मैले पावल भाइले केही भने जस्तो लागेको थियो कि अलिक स्पष्ट भएन, भनिदिनु होला एकचोटि। यो सबै समेटेर अन्तिम प्रार्थना गर्नुपर्ने नि हुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ ल। स्वर्ग अनि पृथ्वीका मालिक परमप्रभु परमेश्वर बुवा, हामी हजुरलाई यस घडी धन्यवाद अनि प्रशंसाको बलिभेटी चढाउँछौँ। तपाईँ जीवित अनि दयालु र कृपालु हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद नदिई सक्दैनौँ, किनभने तपाईँ परमेश्वरको सृष्टि, हामी मानव जातिमा तपाईँ परमेश्वरको अनुग्रह छ, तपाईँको निगाह छ। प्रभुजी, तपाईँलाई धन्यवाद। आज जो हामी यहाँनिर यसरी तपाईँको अनुग्रहले हामी यहाँ भेला भएका छौँ, यो जुम मार्फत भए तापनि, इलेक्ट्रोनिक मार्फत भए तापनि, आज तपाईँको दया र तपाईँको कृपाको कारणले हामी यसभन्दा पहिला तपाईँले यी कुराहरू जान्नुहुन्छ। र प्रभु, म तपाईँलाई धन्यवाद चढाउँछु। आजको दिन तपाईँ प्रभुले दिनुभएको निम्ति तपाईँलाई धन्यवाद, सबै कुराको निम्ति तपाईँलाई धन्यवाद। अनि जो तपाईँका छोराछोरीहरू, जो तपाईँको मण्डली जो शोकमा छ, तपाईँ जान्नुहुन्छ यो कुराहरू। र प्रत्येक तपाईँका छोराछोरीहरूलाई सान्त्वना दिने परमेश्वर तपाईँ ख्रीष्ट येशू हुनुहुन्छ। जो बिति जाने जो मेरो माइजू हुनुहुन्छ, अनि उहाँलाई म तपाईँ प्रभुको हातमा राख्छु। तपाईँ जान्नुहुन्छ, किनभने तपाईँको सृष्टि हो, तपाईँलाई यी सबै कुराहरू थाहा छ। र म विश्वास गर्छु साँच्चै नै उहाँ तपाईँको चरणमा छन् भनेर म विश्वास गर्छु।
पवित्र, पवित्र, पवित्र परमेश्वर बुवा, तपाईँलाई म धन्यवाद चढाउँछु। र उहाँको श्रीमान अनि उहाँको छोरा छोरी प्रत्येकलाई सान्त्वना दिनुहोस्, ढाडस दिनुहोस् प्रभु। तपाईँले यी सबै कुरा तपाईँ प्रभुको चरणमा राख्दछु। मण्डलीलाई तपाईँ परमेश्वरले सान्त्वना दिनुहोस्, ढाडस दिनुहोस् प्रभु। अनि साँच्चै नै प्रभु तपाईँ परमेश्वरले आज जुन सञ्चालन गर्नको निम्ति तपाईँ परमेश्वरले आफ्नो छोराछोरीलाई अनुग्रह गर्नुभयो, वचन लिएर आउने तपाईँका दासलाई साँच्चै नै सान्त्वनाको वचन बोल्नको निम्ति तपाईँले अनुग्रह गर्नुभयो। पवित्र आत्मा तपाईँ स्वयं आफ्नो दासमा भइकन बोल्नु भएको निम्ति म तपाईँलाई धन्यवाद चढाउँछु प्रभु, धन्यवाद। अनि जो तपाईँको दास जो पावल पास्टरलाई तपाईँ प्रभुको हातमा राख्दछु, उहाँको जुन गहला घाँटीमा जुन घाउहरू, मुखमा घाउहरू भएको छ भनेर मैले सुनेको छु प्रभु। अनि साँच्चै प्रभु तपाईँ परमेश्वर जान्नुहुन्छ, आफ्नो छोरा, आफ्नो दासलाई तपाईँको घायल हात फैलाउनुहोस् र छुनुहोस्। तपाईँको जीवित वचन साँच्चै नै आज हिब्रू 4:12 पद, तपाईँको जिउँदो वचन, शक्तिशाली वचन म तपाईँको दासमा बोल्न चाहन्छु, जो तपाईँ परमेश्वरले आज साँच्चै नै पूर्ण रूपले छुटकारा अनि चङ्गाइ गर्नुहोस् प्रभु। तपाईँको घायल हात फैलाउनुहोस्। साँच्चै नै तपाईँको आलो रगतको अभिषेक तपाईँको दासमा बोल्न चाहन्छु। येशू, तपाईँलाई धेरै धेरै धन्यवाद। यी सबै कुरा तपाईँ प्रभुको चरणमा राख्दछु प्रभु। आज अझै हामी 2 दिन बाँकी छ तपाईँ प्रभुलाई जो सान्त्वनाको सेवा गर्नको निम्ति, अनि 3 दिन बाँकी, शनिबारको दिन सबै कुराहरू सक्ने भनेर मैले सुनिराखेको छु प्रभु। त्यो दिनसम्मको लागि तपाईँका जनहरू, तपाईँका छोराछोरीहरू एक अर्कामा सान्त्वना दिनको निम्ति, भेटघाट हुनको निम्ति तपाईँ परमेश्वरले सबैलाई आउने मनहरू हालिदिनुहोस् प्रभु। धन्यवाद। भोलिको वचन, भोलिको सञ्चालन गर्ने छोराछोरी अनि वचन लिएर आउने तपाईँको दास सबैमा तपाईँ परमेश्वरको आशिष बोल्न चाहन्छु। धन्यवाद मेरो परमेश्वर, सबै कुराको निम्ति तपाईँलाई धन्यवाद। सारा महिमा, आदर, भक्ति तपाईँ प्रभुलाई चढाउँदै यो छोटो अर्ज बिन्ती तपाईँमा राख्दै आशिष र अनुग्रह चाहन्छु, सधैँ माया गर्नुहुने प्यारो यीशु मसीहको नाउँमा, आमेन। जय मसीह।
जय मसीह, जय मसीह।
हाम्रो पास्टर लेफ्ट नगरिहाल्नुहोस्, सबैजना उहाँसँग।
जय मसीह दाजु, ठुलैमा जय मसीह है, म गोपाल।
पनि परमेश्वरको अनुग्रहले गर्दा आज जुम मार्फत भए तापनि आज हामी यसरी भेट हुन पाइयो है। आज हामी उहाँ नानीहरू मात्रै, परिवार मात्रै होइन, हामी परिवार सबै शोकित। आज हाम्रो सदस्य हाम्रो परिवारबाट यति माया गर्नुहुन्थ्यो हामीलाई त, किनभने आज मलाई यति माया गर्नुहुन्थ्यो, मेरो त काखैमा हुनुहुन्थ्यो। मेरो आमा बाउ सबै बेलडाङ्गीमा भए तापनि मलाई भाउजूहरू 2 दिन 2 दिनमा आएर भिजिट गर्नुहुन्थ्यो, मलाई त्यस्तो माया दिनुहुन्थ्यो। तर आज हाम्रो माझबाट आज छोडेर जानुभयो है। तर हामी दुखी छौँ र भए तापनि आज हामी परमेश्वरको अनुग्रह पाएका व्यक्तिहरू हौँ, तर हामी साथमै छौँ, हामी प्रार्थना गरिरहेका छौँ।